अनि नेपाली ब्रोको यो केटीहरूको काण्डले गर्दाखेरि पनि श्रीमतीसँग चाहिँ एकदम खटपट हुन्छ, बोलचालै हुँदैन, सेपरेटली बस्छ।
होइन, मैले उहाँलाई के भनिदिएको छु भने होइन, अब अरूले त होइन खटपट गऱ्यो भने त्यस्तो भयो भने अब डिभोर्सै भयो भने पनि अब आधी सम्पत्ति पार्ने के हो? मैले अस्ति पनि भने तपाईँ यति कुरामा ढुक्क हुनु कि तपाईँलाई चाहिँ मसँग कम्फर्टेबल भयो भने मैले जति अब जेरो लेभलको मान्छे करोडपति भएर देखाएँ नि त मैले स्ट्रगल गरेर। मैले त मेरो घर मैले एउटा लाउने लुगा बाहेक मेरो त केही लाने भनेको छु मैले नेभर के। र उहाँलाई चाहिँ एउटा यस्तो फिल होस् कि मैले यस्तो व्यक्तिसँग चाहिँ म्यारिड गरेको छु कि जुन व्यक्तिले चाहिँ मलाई चाहिँ होइन उहाँको आत्मामा अलिकति प्रेसर परेला छुट्टै कुरा होला, तर उहाँले कहिले डिमान्ड गर्नु भएन मलाई 3 पुस्तालाई पुग्ने सम्पत्ति छोडेर गयोस् भनेर प्राउड होस् भनेर मैले अहिले लगभग तपाईँको लगभग 5 ढलानै भनौँ न लगभगको घर छ, मैले उहाँको नाममा गरिदिएको। म त्यस्तो गद्दार थिएँ भने गर्थेँ मैले भन्नु के लाग्छ हजुरलाई?
कुन फेजमा भेट भयो श्रीमतीसँग, कहिले भेट भयो?
श्रीमतीसँग आर्मीमा हुँदाखेरि म एकदम कलिलो आर्मीमा म उहाँ
अहिले त हिरो हुनुहुन्छ, त्यतिखेर पनि हिरो झिल्के हुनुहुन्थ्यो होला।
त्यति बेला त्यसलाई अब तपाईँको पैसा हुँदैन, त्यो रत्नपारमा किनेको जुत्ताहरू, चोरीको जुत्ताहरू 150मा, 150मा फेरि ब्रान्ड जुत्ता पाउने क्या, त्यो विदेशहरू घुम्न आउने विदेशीहरू मन्दिरमा जाँदाखेरि फप्प चोरले चाहिँ हानिदिइहाल्ने रहेछ।
अँ। ए। अँ। ए।
600-700 डलर पर्ने जुत्ताले चोरले हाल्दैछ, रत्नपारमा ल्याएर राख्ने बित्तिकै त त्यो त अनि हामीले त अनि कहाँ गएर किन्नु, विशाल गर्न गयो भने तपाईँको सम्भव छैन भित्रै।
सम्भव छैन।
अब नुहाउनुलाई पानी छैन, लाउनु लुगा छैन, त अनुहारै पनि चिन्दैन गाडीले त्यहाँ त ठ्याक धेरै त्यो जाने बित्तिकै गाडीले धकेलिदिइहाल्ने त्यहाँ त। हेर्नु विशाल लिफ्ट चढ्न पाइन्छ भनेर गएको लिफ्ट त्यो एक्सिलेटर अनि त्यहाँ छिर्नै दिएन त्यहाँ। भनेपछि कहाँ जाने भन्दा रत्नपार हेर्नु। अनि त्यसपछि तर त्यो बेला पनि त्यो चोरीको अर्काले चोरेर लिएर आएको जुत्ता राखेको किनेर पनि हिरै भएर हिँड्थेँ म हिँड्दाखेरि, बबाल जुत्ता लगाएको थिएँ, वाटर प्रुफ हुन्थ्यो तपाईँको।
अँ।
अनि अब गाडी फेरि त्यो बेला अब गाडी नै चढ्ने कि म त फेरि होइन, त्यो बेला पनि गाडी नै चढ्थेँ म त्यो गाडी चाहिँ फेरि कस्तो सोख के सानोमा चाहिँ तपाईँको दुइटा हात्ती छाप चप्पलको चाहिँ चार टायर बनाएर अनि त्यो डोराउँदै हिँड्थेँ क्या मैले, त्यो उसो बाटोमा डोराउँदै डोराउँदै हिँड्ने।
ए।
अनि पछि चाहिँ मेरो भाग्यले लकले मलाई साथ दिएको, पैसा कमाउनु थालेँ म आफूले। यो ड्राइभिङ मैले आर्मीमा ड्राइभिङ गरेँ अनि एमटीमा होइन मैले हाकिमहरू गाडी चलाउँथेँ, एमटी गरेँ।
अरूको गाडी भए पनि चढ्ने।
गरेपछि पछि मलाई के भयो भने मेरो भाग्यले लक दियो कि तँलाई नहिँड्ने है भनेर चाहिँ स्टिल अहिले पनि म गाडी नै चढ्छु कि, मेरो अहिले पनि गाडी छ घरमा।
अँ।
अनि कतिले भन्नुहुन्छ गाडी चेन्ज गर्नु पर्यो भन्नुहुन्छ, अब गाडी आफ्नो नाममा हो चेन्ज गर्ने, कहाँ चेन्ज गर्ने? अब कतिले भन्छ नयाँ गाडी किन्न पऱ्यो भन्छ, घरमा एउटा सटर छ, दुइटा गाडी अट्दैन, यो गाडी बेचेर किन्नु भने आफ्नो नाममा छैन, हेर्नु त हालत के छ।
अँ। अँ।
अनि भन्छन् गाडी चेन्ज गर्नु पऱ्यो भन्छन्। कहिले काहीँ अब जेठानले दिनुहुन्छ, पहिला ल्यान्ड क्रुजर चढ्थेँ 4.5 करोडको जेठानको, त्यसपछि त्यो एक्सिडेन्ट भएपछि अहिले थार किन्नु भएको छ लगभग अराउन्ड 1 करोडको।
अँ। अँ।
अनि यता जोइन हुन्छ अर्को क्रेट।
आफ्नै जेठान हो?
हजुर
जेठान भनेको को खुलाइदिनु न, हामीले त थाहा पाइसकेका छौँ होइन।
हाम्रो भाइरल झाँक्री अहिले यो धर्मगुरु प्रकाश भुजेल उहाँको चाहिँ रिलेटिभ आफ्नै बहिनी थिएँ मैले चाहिँ, लमी त उसको उहाँको वाइफ हो, ईश्वरी भन्ने चाहिँ भुजेल भन्ने चाहिँ मेरो वाइफ हो,
लमिन। अँ। ए।
आर्मीमा कार्यरत हुनुहुन्छ। अब उहाँलाई फेरि यो मिडियामा लिएर आयो यता गर्दाखेरि अलिकति उहाँ अफिसर हुनुहुन्छ। अब अहिले यो देशको माहौलमा तपाईँको उहाँलाई नजुधाउने भनेर मैले तपाईँको टाइम भयो, मैले घरमै आएर बरु यस्तो भएछ भने उहाँको अथवा
यत्रो कहिलेकाहीँ उहाँले भन्नु न, म यत्रो अफिसर छु, यत्रो मेरो मान प्रतिष्ठा छ, तपाईँले गरेको एक्टिभिटिजले मलाई असर गर्छ, त्यसो भन्नुहुन्छ वाइफले?
हजुर भन्नुहुन्छ, त्यसो भन्नुहुन्छ। त्यसो भनेपछि मैले तपाईँलाई चाहिँ जीवनमा रुवाउँदैन भन्छु। अब कहिलेकाहीँ अब रिसाउनुहुन्छ, अब मेरो सुत्ने फ्लाइटै अर्को छ, सुत्नु तल गएर किन माथि आउनु भन्नुहुन्छ, उहाँको कुरा बुझ्नु पनि गाह्रो छ। माथि गएर झटारो हान्नुहुन्छ, माथि गएर रातभरि सुताइ हुँदैन झटारो हान्नुहुन्छ, तल गएर तकियो तल सुत्नु भन्नुहुन्छ।
हुन चाहिँ काठमाडौँ।
त्यही भएर उहाँ चाहिँ अलिकति पढे लेखेको, अलिकति अब ब्याचलर्समा पढ्नुभएको छ, अलिकति अब आर्मीमा पनि अब तालिम ट्रेनिङ अलिकति राम्रो अफिसर जस्तो भइसकेको मान्छे बुझ्नुहुन्छ कुरा। अब उहाँको मनमा के पर्ने छ भने उहाँको साथीहरूले के यसलाई डिभोर्स गराइदिनुपर्छ भनेर मेरो चाहिँ भिडियो एडिट गरेर तान्ने अनि पठाइदिने के।
ए।
पठाएपछि अनि बिचरा त्यो लेडिज मान्छेहरू त कति भक्काने लाग्दैन, एउटा स्टार भएर नाम कमाइसकेका, अब नेपाली कुरो भइसकेका मान्छे अब यो झारे झुरे आइनेसँग हिँडेको छ, काचा कुचो कता समात्यो के गरेर सबै त हात काटेर कहिले मेरो हात लगेर काटेको छ, कहिले के गरेको छ, त्यो एआई कि के भन्ने आएर छैन, के गरेर के गरेर त्यो बुझ्ने गरेर म आफै पागल हो कि दर्शक पागल हो कि जस्तो नि हुने मलाई गरेको।
अह।
अनि फेरि नि यसो सम्झिने
कहिलेकाहीँ भन्नुहुन्छ डिभोर्स दिउँ मलाई वाक्क लाग्यो भनेर?
डिभोर्स चाहिँ यस्तो हो, अब यो कुरा खोल्नै पर्छ। डिभोर्स चाहिँ हाम्रो बिहा भएको 3-4 ए बच्चा भइसकेपछि नि डिभोर्सको कुरा चलिसकेको थियो। अनि चौकीमा लगेर तपाईँको डिभोर्सको कुरा आइसकेपछि त्यो दिन चाहिँ उहाँले अब यो कहानी भन्नै पर्छ कि मैले यो तपाईँको यस्ता कुराहरू भनेन भने फेरि यो मान्छे यो हावा छ भन्ने हुन्छ कि यो ट्रुली कुराहरू राखिदिनुपर्छ हुन्छ नि। अरू फोनमा अब ह्याङ हुन्थ्यो, यो आइफोनहरू ह्याङ नहुने चाहिँ त्यसले स्वाट स्वाट चलाउँछ, स्वाट मेरो फोटो आउँछ, बाबाको फोटो आयो भन्छ। अहिले त्यसले बुझेको छैन। त्यसले बुझ्ने भएपछि त ओहो बाबा त केटीसँग छामछाम छुङछुङ गर्ने छ भनेर त्यसले त मलाई अब थुक्छ नि त भोलि। त्यही भएर म के गर्न चाहन्छु भने म्याम,
कसरी यो लागेको दाग कसरी मेट्न सक्नुहुन्छ?
अब यसलाई म कसरी भेट्न चाहन्छु भने अब मैले चाहिँ लगभग हजुरले पनि अघि भन्नुभयो होइन, अब एउटा नेपाली ब्रोले अनलाइनबाटै ब्रान्ड गऱ्यो भने पनि ब्रान्डेड हुन सक्ने स्थितिको नेपाली ब्रो आइसक्यो भनेपछि मैले चाहिँ मेरो घर पनि बालाजु, यो बालाजु एरियामा चाहिँ मैले एउटा जिम हल, एउटा कार वास, अनि गएर तपाईँ एउटा एकाडेमी खोल्ने। तर यसमा चाहिँ मैले जम्मा 1% चाहिँ मलाई बेनिफिट राख्ने, अनि लगभग 5% चाहिँ तपाईँको स्टाफहरूलाई, अनि लगभग 5% चाहिँ तपाईँको त्यहाँको अब त्यो भाडाको कुराहरू छ, रेन्टको कुराहरू, अरू सबै पैसा लगभग 75% चाहिँ मैले चाहिँ जति पनि मलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको अब बुझ्यो अरू नबुझ्यो, अरू म मेरो आफ्नो हरकतले चाहिँ म आफूलाई डोमिनेट गराएँ नि, हो यो कुराहरू चाहिँ होइन रहेछ है, त्यस्तो होइन रहेछ भनेर पुऱ्याउनको लागि चाहिँ म त्यो पैसा चाहिँ खर्च गरेर, दिनदुखीलाई खर्च गरेर, तपाईँको असहायलाई खर्च गरेर, बुढो यो अनाथहरूलाई बुढाबुढीलाई खर्च गरेर म चाहिँ त्यो आफ्नो दागलाई मेटाउन चाहन्छु भन्न चाहन्छु। किनकि अहिले मलाई अरू साथीहरूले भन्दा मेरो फ्यामिलीबाट धेरै प्रेसर आएको छ। मलाई कहिले काहीँ नेपाल बस्नै मन छैन। म अस्ति फ्लाइट लिएर हिँड्न लागेको मान्छे मेरो वाइफलाई अनि बाबु कसले हेर्ने नजानु भन्यो। हुन त मेरो घरमा काम गर्ने लेडिज पनि हुनुहुन्छ, काम गर्ने मान्छे राखेको छ। अब यहाँ तपाईँको काम गर्ने मान्छे भरै छैन, हेर्छ अब आफ्नो फ्यामिली जस्तो हुनु नि त। र म यो त अहिले मेरो कान्छो छोराको कारणले मैले कुनै पनि देश जान सकेको छैन। म सही रहेछु के, जति पनि मान्छेले गलत सोचे नि त्यो गलत होइन रहेछ के। म गलत थियो भने त मलाई कसैले पनि एक रुपियाँ हाल्थेन नि त। आज जुन होटलमा गयो भने मैले खाएको भन्दा धेरै बिल आउँछ क्या जहाँ पनि के। तर उहाँले पेट्रोल पम्पमा पनि कतिले त तपाईँको अब उहाँको नाम त जाइदिएला, मैले 5000 गाडीमा तेल हाल्यो भने 7000 हालिदिनुहुन्छ क्या। 5000 दिन्छु मैले, तर ठ्याक्कै मेरो अनि मलाई थाहा छैन, म ठ्याक्कै भित्र चढ्छु, सुई त 7000 गइरहेको हुन्छ क्या। भनेपछि यत्रो फ्यान कमाएको, यत्रो इज्जत कमाएको व्यक्तिले अब यस्तो लो क्वालिटीहरूसँग लाग्नु भनेको मैले आफूले चाहिँ ठुलो दुर्घटना।
जो जोसँग नाम जोडिएका छन् ती सबै।
अब मेरो लागि ती सबै चाहिँ अब मेरो लागि चाहिँ यी भगवानै हुन् त। आज उनीहरूलाई नराम्रो त भन्नु मिल्दैन, उहाँहरूको कार्यलाई म सम्मान गर्नेछु। तर अब हामी अलिकति तपाईँको डिस्टेन्समा बसेर समाजलाई चाहिँ राम्रो शिक्षा दिउँ भन्न चाहन्छु म। उहाँ जति पनि जोडिए नि उहाँहरूलाई राम्रो काम गरौँ। अब तपाईँहरू पनि मसँग जोडिनु भयो, म तपाईँहरूसँग जोडियो, तर हाम्रो इमेज बिग्रियो अहिले। तपाईँहरूको पनि बिग्रियो, मेरो पनि बिग्रियो। तपाईँहरूको त केही पनि फरक पर्दैन। मसँग जति साथी छन् उनीहरू त्यस्तो हाई प्रोफाइलमा छैनन्, उनीहरूको फ्यामिलीहरू त्यस्तो अमेरिका पनि छैन। मेरो त अमेरिकामा छ, जापानमा छ, युरोपमा छ, मेरो सरकारी जागिरमा आर्मीमा हुन्छ अथवा अरू फेजमा हुन्छ नेपालमा। म पनि यत्रो स्ट्याटस भएको मान्छे र नेपाली ब्रोलाई चाहिँ धेरै पत्रकार साथीहरूले र आफन्तबाट चाहिँ अब तेरो हरकतले हामीलाई घिन लाग्यो भनेपछि अब यो भिडियो नै लास्ट भिडियो होला क्या। नेपाली ब्रो त्यस्तो तरिकाले आउन चाहँदैन,
अहिले नेपाली ब्रो भन्ने बित्तिकै एकदमै खालि नेगेटिभ भने नि कोही बोल्न ला मलाई पनि त्यस्तै सोच्ने हो कि टाइपको के।
मान्छे डराउने भयो स्थिति अहिले। हजुर त्यो भयो। त्यो भएपछि मैले चाहिँ अब सुध्रिनुपर्छ। अब विदेशमा पनि चिन्ता रहेछ, फेरि कति गाह्रो, कामै पाउनु गाह्रो नि त।
यही कुराले गर्दाखेरि नेपाली ब्रोलाई धेरै इफेक्ट परेछ, खेलमा परेछ, कतै जाउँ भन्दा परेछ।
अनि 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 अब विदेशमा हेर्नु त कति म तपाईँको उता पाकिस्तानबाट तपाईँको 3 चोटि लेटर पठाइसक्यो, अस्ट्रेलियाबाट 2 चोटि, क्यानाडामा मेरो आफ्नै साथी छ, साथीले आइजी भन्छ, त्यहाँ भिडियो भाइरल नेपालमा मात्रै हुँदैछ, भाइरल हुने संसार पुग्दैछ। त्यो ठ्याक्क मेरो अनुहार हेर्ने बित्तिकै म अनुहार त्यस भिडियो कहाँ जाहेर पाउनु मैले, मेरो त बिजोत हुन्छ त्यहाँ, मेरो त बिजोत पनि हुन्छ बिजोत पनि हुन्छ। त्यही भएर म अहिले जीवन मृत्युको दोसारमा छु। हेर्नु यो मेरो पीडा हो। अब म मेरो सानो बच्चा छ, केही पनि गर्न सक्दिनँ। उता डिभोर्स भने महँगो डिभोर्स हुने हो, अरूको पहिलाको यो खेलाडीहरूको कलाकारको डिभोर्स नै मैले सुनेको डिभोर्स हो। मेरो आँखामा मलाई पऱ्यो भने त मेरो त लगभग 3-4 वटा घर पनि जाने भयो, बैंक ब्यालेन्स पुरै जाने भयो, सुन चाँदी सबै जाने भयो, तपाईँको घर गाडी सबै जाने भयो। त्यही भएर यो फेस आउन नदिनुको लागि म मेरो वाइफ, फ्यामिली, बाबाआमा, दिदीबहिनी सबैको लागि र मेरो आफन्त र मेरो फ्यान फलो सबैको लागि नेपाली ब्रो अब सुध्रिने जानकारी चाहिँ मैले आजबाट भन्न चाहन्छु। हेर्नु, किनकि म सुध्रेँ।
सुध्रिनुहोस्, हामी चाहन्छौँ नेपाली ब्रोसँग जो कोहीले खुलम खुला इन्टरभ्यू लिन सक्ने वातावरण बनोस्। तपाईँलाई पनि शुभकामना।
अब त हेर्दा अहिले इन्टरभ्यू पत्रकार सरहरूले त इन्टरभ्यू लिनलाई पनि तपाईँको अहिले त
लाज हुन्छ।
लुकेर लिनुपर्ने स्थिति आयो कि के हो के हो, न दुई चारजना तल साइडमा छ कि, न पत्रकारलाई नै भिराइदिने हो कि। अहिले पत्रकारहरू त पहिला भिडियो कल गर्नु भन्छ मलाई, किन सर भनेको त हामी त केटीसँग बसेन है भन्नुहुन्छ अहिले त। त्यस्तो इमेज भएछ कि मेरो हेर्छ नि। अब हुन त मैले त्यो लो क्वालिटीको मान्छेहरूलाई मैले ल्याएर केही ब्रान्डेड बनाउनु लागेको हो, तर यो समाजले त्यो चाहँदैन रहेछ कि। मेरो त
तर होइन, बाटो गलत भयो नि त, त्यहाँ जुन हरकत गर्नुभयो नि भिडियोमा त्यो गलत भयो नि त, होइन?
हजुर त्यो हजुर त्यो यस्तो उनीहरूसँग शरीर चाहिँ सेयर गरेर उनीहरूलाई चाहिँ अरू जस्तै चाहिँ मोडल बनाइदिन्छु, फिल्मको हिरोइन बनाइदिन्छु भनेर लगेर उनीहरूको चाहिँ तपाईँको चाहिँ सुटिङमै लगेर त्यो
तपाईँलाई लाग्दैन गलत गरे त्यो चाहिँ भन्ने? म नेपाली ब्रोको इन्टरभ्यू लिँदैछु भने ए त्यो फलानुसँग बस्ने केटा भन्ने आउँछ कि।
अब अहिले होइन हजुरलाई एउटा फोटो पठाउँदाखेरि पनि ओहो भन्ने कुरा हो।
मैले अघि देखाएँ।
त्यो यो कुराहरू यो दाग मेट्न चाहन्छु म। र मैले अब सम्पूर्ण सम्पत्ति कमाउँछु, म एक रुपियाँ पनि मेरो घरबाट आश नगर भनेको छु मैले। अब मैले जति कमाउँछु एक रुपियाँ 1 करोड, अब यो फेजभन्दा पछि अब अहिले त करोडसँग कमाएँ समाजसेवी अहिले पनि
अब समाज सेवामा लाग्नुहुनेछ, अब केटीको पछि छोड्नुहुन्छ नेपाली ब्रोले। अब जुन पनि केटी पछि लाग्छ अथवा नेपाली ब्रो केटीको पछि लाग्नुहुन्छ?
अब होइन। यो चाहिँ फेरि के रहेछ भने सिस्टर, यो आइमीहरू पछि लाग्ने कारण चाहिँ के रहेछ म दम परेको छ एउटा कुरो। मलाई एउटा युकेबाट 50,000 हालिदिनु भयो एउटाले। म किन हालेँ म्याम भनेको, तपाईँ लास्टै ह्यान्डसम हुनुहुन्छ, मेरो लोनीले चाहिँ धेरै केटीहरूसँग हिम्की चिम्की भयो, तपाईँ मेरो गर्लफ्रेन्ड हुनुहुदिनुहोस् न भनेर म्यासेज पठाउनु भन्नु मलाई कि। म त के थाहा त अब तपाईँको मैले पठाउँदाखेरि के नै बिग्रिन्छ भनेर पठाइदिएको, त्यो पठाइदिएको म्यासेज स्क्रिनसट लगाएर पठाइदिएछ बुढालाई त्यसले केटीले पठाएपछि भोलिबाट त मेरो घरमा बिग्रिनु भनेर त्यो मान्छे त्यो जुन केटीको बुढा त कोही केटी छैन होला, मलाई त ड्याङ्ग 50,000 हालिदिनु हो क्या। भनेपछि कसै कसैको लागि त म त एउटा औषधि पनि दिन्छु कि, त्यो मान्छेले बुझेन कि। अब उहाँको नाम अब अहिले लियो भने तपाईँको फेरि यो फेरि केटीकै बेइज्जत गर्छन् भन्छन्, र म कसैको नाम पनि लिन चाहन्न अब। र त्यो कसैको लागि म यो एउटा औषधि पनि दिन्छु नि त।
लिनु पनि हुँदैन।
म ह्यान्डसम बडी भएको भएर उहाँले चाहिँ म माया गर्छु बेबी भन्दिनँ भनेर म त्यति लेखिदिएको। म त सोचेँ अब त्यो म एउटा एक्टर बन्यो, एउटा खेलाडी बन्यो, के नै हो भन्दाखेरि त्यतिले गर्दा उहाँको जीवनमा डिभोर्स भएन अरे के। उहाँको लोग्नेले चाहिँ केटीसँग सम्बन्धित त्यस्तो हिङ्गी चिङ्गी छोड्नु भएछ, छोडिछ भने मलाई 50,000 हालिदिनु भएको थियो क्या। त्यो पनि मेरो कमाइ हो क्या कलाको, त्यसलाई पनि म कमाइमै राख्छु क्या। र अनि मैले एक ताकाले के गरेको थिएँ भने मैले राम्रो पैसा कमाउँथेँ र म एक दिन गाडीमा हिँड्यो भने मेरो 5,000 तेल खपत भएपछि म त्यो पैसा बाँड्थेँ क्या दिनदुखीलाई क्या। म त्यस्तो व्यक्ति हो नि त म्याम, त्यो मान्छे कुरो नबुझेर क्या, कुरै बुझ्दैन यहाँ जनताले। र नेपाली ब्रो को हो भन्ने कुरो म अब बुझाउन चाहन्छु। अब मैले जति कमाएँ, मैले यो कमाएको पैसा त मेरो फ्यामिलीहरूलाई खान पुग्छ, अब सबै कुराहरू छ। अब मैले कमाउने स्ट्रगल गर्ने फेसको पैसाहरू चाहिँ म समाजको लागि गर्छु।
समाजको लागि।
भन्दैमा भोलिबाट तपाईँले कन्ट्याक्ट गरेर फोन गरेर पैसा दिँदैन, त्यो माग्ने काम चाहिँ नगर्नुहोस्, म त्यसरी हाल्दिनँ। म पत्रकारहरूसँग सोध्छु, म हरेक मान्छे सोध्छु यो कुन स्थितिको मान्छे हो, यसको के छ ब्याकग्राउन्ड, यो कुन स्थितिमा छ, सोधेर मात्रै गर्छु। किन भन्नु न, यहाँ त तपाईँको हाम्रो बिर्ख भाइको नै आएको कुराहरू, त्यसमा मलाई पनि धेरै सहयोग गर्नु पऱ्यो नेपाली ब्रो भन्दाखेरि म त ठेक्का लेखेँ नै भन्दिनँ मैले त। अब मैले पनि त्यहाँ अब गर्दाखेरि अब गरेको भए म पनि फस्ने रहेछ नि त।
खस्ने रहेछ।
अहिले मम्मीसँग बस्नुहुन्न, मम्मी नुवाकोटमा ठुलो घर छ, लगभग 5-7 आना बनेको पक्की घर छ, फेरि तपाईँको गाउँ भनेर त्यस्तो छैन, रोडमै छ। बाबा एक्लै बस्नुहुन्छ। अनि त्यो कुराहरूले मलाई पीडा हुन्छ कि अहिले स्ट्रगल गरेर अहिले काठमाडौँमा 2-3 वटा घर बनाइयो, तर बाबा एक्लै बस्नुहुन्छ कि। अनि आमा अस्ति भर्खरै जापानबाट आउनुभएको छ, जेठी आमा चाहिँ। अनि जापानमा चाहिँ मेरो छोरी अब त्यहाँ तपाईँको फ्यामिलीहरू सबै, मेरो भतिजाहरू भतिजीहरू सबै, मेरो दिदी भेना त्यहाँ जापानमा बस्नुहुन्छ। अनि म पनि धेरै भएछ भर्खर जापानबाट आएँ। र कति दर्शकहरूलाई के लाग्छ भने अब मेरो तपाईँको यो हावभाव हेर्दाखेरि यो हाउडे टाइपको, उधङ्ग टाइपको, अनि यसले उच्छृङ्खल, यो न यो धनी नै हो कि, यसले त अब हाइफाई गर्दाखेरि पैसा गाँठवाला गरेर देख्छन्।
हाउडे टाइपको। उच्छृङ्खल अझ। हाइफाई हेर्दाखेरि त होइन पुरा पैसावाला गाँठवाला जस्तो।
अब तर मेरो स्ट्रगल चाहिँ कसैले बुझ्न चाहेन क्या। त्यसमा चाहिँ मलाई कसरी अब केटा मान्छे हो, रुनलाई तपाईँको अलिकति नसुहाउने रहेछ क्या। धेरै मान्छेहरू मिडियामा रोएको देखियो केटा मान्छे, उनीहरूलाई चाहिँ कसरी अलिकति आफूलाई के लाग्यो भने बरु चाहिँ राति 11-12 बजीतिर बरु यसो टोइलेटमा जाने, यसो ब्ल्याङ्केट ओढेर, कतारमा चाहिँ ब्ल्याङ्केट ओढेर रुन्थेँ म। फेरि साथीहरूले देख्ने क्या, फेरि बिचरा 12 घन्टा ड्युटी हुने, रोयो भने ल डिस्टर्ब होला, भोलि कामबाट निकाल्ला। अनि अब उनीहरू जब
के कुरा पिरोल थियो ब्रो?
म पढाइ पनि एकदम राम्रो मान्छे, इन्टरकास्ट होइन। अनि रुनुको कारण के थियो भने अब त्यो बेला पैसै नहुने के, हेर्नु सङ्कटकाल थियो। अनि म पढेँ, मेरो साथीहरूले पनि अब डक्टर छन्, मेरै साथीहरू पनि आर्मीको राम्रो राम्रो अफिसरहरू छन्। त्यो विदेश म चाहिँ के सोचेँ भने अब एउटा मेरो बुवा चाहिँ डक्टर लाइनको हुनुहुन्थ्यो आर्मीको, तर बच्चा 10 जना क्या हामी, अनि हामीलाई खाने नपुग्ने लाउनु नपुग्ने क्या।
ए
अनि एउटा चप्पल हात्ती छाप चप्पल समथिङ के एउटा गोली समथिङ गोली स्टार हात्ती छाप थियो। अनि म त त्यहाँ तपाईँको हाम्रो त्यहाँ हाइड्रो पावरहरू बन्दै थियो कि जस के अरे सिँचाइको पुलाहरू बन्दै थियो। सानो उमेर थियो कति 6-7 वर्ष, तैपनि म त्यहाँ तपाईँको एक सुका दिन्थेँ, एक पाथी नदीबाट चाहिँ तपाईँको बालु बोकेको त्यो बोक्थेँ कि म त्यो बोक्थेँ।
बालु हजुर।
अनि तपाईँको लगभग 1 रुपियाँ बनाएपछि एउटा एक जोड जुत्ता आउँथ्यो, के चप्पल आउँथ्यो कि चप्पल आउँथ्यो अनि लाउँथ्यो। त्यो स्थितिमा थिएँ कि म। अनि त्यो स्थिति यस्तो खतरनाक स्थिति थियो कि यानि कि तपाईँको हामीसँग एक साथ खाना खाने टाइम जस चामल पनि हुन्थेन कि, किनकि सौताको छोरा बोल्यो, जेठीपट्टिको हाइफाई पुरा तपाईँको अब तपाईँको 50 अब 100 बोरी धान हुने तपाईँको गोरु हल गोरु सबै कुरा। मेरो आमा चाहिँ अब बाहुनी, त्यही नै अब म अब लगभग थापासँग अब लगभग मतवाली कास्टसँग चाहिँ अब म्यारिड भएको। अनि दिदी सानो, आमा मामाहरूबाट पनि पानी बाह्रबारै भयो, किनकि अब अजासँग गयो भने चाहिँ त अब उताको एकदम बाहुनको छोरी।
मामा घरबाट पनि सपोर्ट भएन होला।
अनि त्यस्तो
भनेपछि सानोमा मामा घरको याद केही पनि छैन।
मामाहरूको यस्तो छ, मामाहरू त एकजना 7जना हुन्थ्यो र 7जना मर्नुभएछ, डेट भएको।
ए
अनि सानी आमा एकजना पुलिससँग म्यारिड भएको थियो, उहाँ पनि डेट भएको। ठुली आमा एकजना हुन्थ्यो, ठुली आमा चाहिँ एकदम बाहुनसँग बिहा गर्नुभयो क्या। अनि हामीलाई त एक्सेप्टै नगर्ने क्या, हामी त मामाहरू गयो भने त होइन तपाईँको लगभग त्यो जुन चुलोभन्दा लगभग 1 किलोमिटर तल गर्नुपर्ने क्या। तर यो कुराले आँसु आउँछ सिस्टर होइन, अब कस्तो हुने कस्तो हुने, यो स्ट्रगलको हो कि कस्तो जुन कास्टमा चाहिँ हामी त्यो गऱ्यो नि होइन सिस्टर, यो कस्तो नि मामाहरू गयो भने तपाईँको जुन त्यो मामाहरूको घरमा पुग्नै गाह्रो क्या हामीलाई, त्यहाँ कस्तो थियो मामाहरू त्यस्तो थियो।
जनावरलाई गए जस्तो व्यवहार पर कुकुरलाई जस्तै।
अनि आमाले उ गर्नुभयो क्या हामीलाई स्ट्रगल गराउनु भयो होइन।
कसरी पढाउनु भयो आमाले?
आमाले चाहिँ कसरी पढाउनु भयो भने होइन, हामीलाई चाहिँ अनि एउटा नुवाकोटको दर्शन छ क्या त्यहाँ बाहुन गाउँ छ होइन, त्यहाँ कस्तो गरौँ भने अब यिनीहरूलाई मगर गाउँमा राख्यो भने सर अलिकति त्यो अब यिनीहरूको त भविष्य बिग्रिन्छ भनेर लगभग तपाईँको राति 12 बजे होइन तपाईँको धादिङबाट चाहिँ आमालाई खेदिएछ क्या।
ए ब्रो बी स्ट्रङ।
त्यसपछि नै मेरो आमा चाहिँ काठमाडौँ आउनुभएछ। अनि त्यसपछि म पेटमा थिएँ अरे त्यो बेला, सायद पेटमा थिएँ म 4-5 महिनाको, मेरो दिदी हुनुहुन्थ्यो। त्यसपछि स्ट्रगल भयो हाम्रो। अनि आमाले चाहिँ अब बाहुन गाउँमा राख्नुपर्छ भनेर अहिले हामी चाहिँ बाहुनको चाहिँ नाति भएको कारणले अनि एउटा दर्शन नुवाकोटको दर्शन टाप राख्नुभयो क्या हामीलाई त्यहीँ। अनि मामाहरूले त मामा हुन्थ्यो, मामा घरबाट सपोर्ट भएपछि पछि हामी त्यहाँ हुर्क्यौँ। हुर्केपछि तपाईँको अब यस्तो दर्दनाक स्थिति कि हामी त लगभग सौदाको छोरछोरी, कान्छीको छोरा छोरछोरी, आमाको बिजोग के आमाले अनि त्यही स्ट्रगल गर्नुभएछ त्यहाँ होइन। बिचरा अब आमालाई अब के भन्ने हामीले हेर्नु, अब त्यो स्थितिमा बरु बिहा नगरिदिएको भए बासँग यो त्यो स्थिति आउँथेन कि। अब के देखेर बिहा गर्नुभयो? अब बिहा भइसकेपछि त्यो दुःखको क्षण मात्रै आयो कि त्यहाँ।
बाबाले पनि कहिले हेर्ने यो पनि मेरो सन्तान हो, यो पनि मेरो श्रीमती हो।
होइन, बाबाले एकदम माया गर्ने, एकदम माया गर्ने, तर अब 10वटा बच्चा भयो कि कसलाई हेर्ने भनौँ न, कसलाई चाहिँ पढाउने त्यहाँ के तपाईँ 10वटा बच्चा भने नडसो हेर्नु, मेरो पनि दुईवटा छोरा छ, उनीहरूको बिलाउँदा पनि सातो जान्छ हेर्नु। त्यसपछि आमाले धेरै स्ट्रगल गर्नुभएछ, हामीलाई पढाउनु भएछ। पढाएपछि अनि मेरो दिदी यहाँ काठमाडौँमा नेवार घरमा भाँडा माझ्नुहुन्थ्यो कि। पछि हेर्नु स्थिति हेर्नु कस्तो आएपछि अनि यहाँ पढाउने चाहिँ मेरो बुढीलाई के उसले दिदीलाई चाहिँ आफूले खै कसरी स्ट्रगल गरेर मेरो आफ्नो अब माइतीपट्टिबाट गर्नु भने कसरी भने वनस्थली बोर्डिङ स्कुलमा राख्नुभयो। त्यसपछि अब फेरि उसलाई राखेपछि पढाउँछ, मलाई पढाउने स्थिति छैन क्या, सम्भव छैन क्या त्यो महँगो त्यो बेला। अनि त्यो मान्छे काठमाडौँमा दिदीले ल्याउँदाखेरि त अर्का घरमा भाँडा माझ्नु बसेको, तपाईँको पाव लिटर दुध पाउँदाखेरि त म त 4-5वटा खाइदिने क्या, त्यो आधी पाउमा 6 पिस हुने होइन, 15-16 पिस खाइदिने क्या म त, सबैले हेर्ने क्या मलाई त। अनि मलाई त आफूलाई त कस्तो लाग्थ्यो भने ओहो म भुँडी मैले भरेँ, ओहो लाग्ने, अरूलाई त कस्तो अब अरूले देखाएको थियो नराम्रो हुने क्या त्यो बेला। अहिले मलाई फिल भयो होइन। अब अहिले मेरो घरमा तालबाट तपाईँको खसीको मासु दिने कुकुरले भात खाँदैन क्या, तर स्ट्रगल त्यस्तो हुँदो रहेछ त्यो बेला, त्यस्तो थियो। अनि आमा बुवाले एकदम माया गर्ने, बुवाले पनि। अनि मेरो दिदी त्यसपछि आर्मीमा हुनुभयो क्या। आर्मी भएपछि नि आमालाई के भयो भने एउटा के भयो भने अहिले पनि आर्मीको अफिसरै हुनुहुन्छ दिदी पनि, दिदी हुनुभयो। दिदी आर्मीमा भएपछि अनि पछि हामीलाई पढाउन सक्ने स्थिति थिएन, हामी पनि अब आर्मी खानेर म नै आर्मीमा फ्याट्टी भइहालेँ।
कतिसम्म पढ्नुभयो?
मैले त्यो तपाईँको टेस्ट दिँदा दिँदा म आर्मीमा भएँ। आर्मी भएपछि मैले चाहिँ अनि तपाईँको त्यसपछि मैले एसएससी चाहिँ मैले प्राइभेटबाट दिएको। मैले पछि यहाँ यो भगवान पढाउमा मैले साइन्स र म्याथ पढ्थेँ। अनि मैले त्यो आर्मीमा हुने बित्तिकै तपाईँको माओवादीको लडाइँ थियो, त्यसपछि हामी त्यस्तो घरमा जाने चहलपहल गर्ने त्यो स्थिति नै भएन।
ए।
त्यसपछि हामी गाउँ नै लगभग म गाउँ नै गएन, दिदी पनि आएको हुनुभयो, म नै भयो। अनि पुरै देशको स्थिति गर्दा द्वन्द्व भइरहेको थियो। तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी नै स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। अनि बसेपछि अब तपाईँको रत्नपारमा तपाईँको 100 रुपियाँमा चाहिँ अर्काले त्यो चोरीको त्यो जुत्ताहरू अनि पायलहरू बेच्थ्यो।
जुत्ता।
अनि हामी नयाँ त्यो ठुलो नयाँ किन्ने स्थिति नै थिएन। अनि स्वयम्भूमा बस्थेँ म। अनि स्वयम्भूमा त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो नेपाली।
ए।
अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने। र अनि मैले त्यहाँ साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो कि बाल्यकाल त्यस्तो हो मेरो। अनि मैले सरकारी स्कुलमा पढेँ। अनि पछि चाहिँ एकदम इन्टरकास्ट हो म, एकदम मेरो दिमाग राम्रो, पढ्न पनि म एकदम खतरै थिएँ म। तर के छ भने फाइनेन्सियल कुरामा चाहिँ अब 10वटा बच्चा को कोलाई पढाउने, बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने। अनि मैले पढाइदिएर भन्दा नि मैले त्यो how to make money आफ्नो चाहिँ अब आफूले स्ट्रगल बरु बच्चालाई पढाउला पछि बिहा भयो भने भनेर त्यो बेला मैले एकदम स्ट्रगल गरेँ।
त्यो बेला दिमागमा पैसा खेल्थ्यो।
पैसा भयो, पैसा भयो, पैसा हुँदा हुँदा अनि गाउँमा तपाईँको अरू अरूको त्यो धान बोक्ने, धान पनि बोक्ने त्यो गरेँ। अनि तपाईँको अरू कसैले 5 रुपियाँ दिन्छ भनेर नि आमाले जे भने पनि मान्दैन भने क्या, त्यो 5 रुपियाँ त कसरी कमाउने भनेर म त्यसरी हिँड्थेँ म। अनि बुवाले त एकदम माया गर्नुहुन्थ्यो। अनि माया गरी गरी पनि माया चाहिँ अलिकति नसक्ने स्थितिमा हुनुहुन्थ्यो कि अब एउटा भए पो मेरो बच्चा भनेर चेप्ने होइन, 10वटा को कोलाई कहाँ कहाँ चेप्ने होइन त, अब यो सुँगुरको पाखा भन्दा पर्दा भयो नि त। स्थिति हेर्दाखेरि त्यस्तो क्या, एउटा भयो दुइटा भएको हो भने कसलाई के खुवाउने, कसलाई के किन्ने, त्यस्तो स्थितिबाट चाहिँ हामी चाहिँ अनि लगभग लगभग तपाईँको त्यसलाई चाहिँ हामीले स्ट्रगलमा हामी फेजमा आयौँ कि लड्दै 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 आउनु बित्तिकै अनि आर्मीमा भयो। भएपछि हामीसँग पैसा हुन थाल्यो। मेरो स्यालेरी लगभग तपाईँको त्यो 1500 रुपियाँ थियो, 1500 रुपियाँ थियो। अनि भएपछि पछि के भने काठमाडौँमा आइसकेपछि फेरि अब म फेरि आर्मीमा पनि फर्स्ट भएको कि म यति ट्यालेन्ट मान्छे कि अब मेरो साथीहरू मलाई अहिले पनि खाइरहेछन् जाहिर होइन, उनीहरू छन्, उनीहरूले हेरिरहेछन् हाम्रो प्रोग्राममा, उनीहरूले के भन्नु मैले धेरै मिस गरेको छु। तर साथीहरूसँग म कार्यरत हुन सकिनँ किनकि मलाई अझ पैसा चाहिएको थियो कि हो, म राम्रो पोस्टमा पुग्थेँ होला, अझ ठुलो बन्थेँ होला, तर मलाई त्यो निड टु मनी के सौतानीमा जन्मियो, अब खानालाई चामल पनि छैन, लुगा पनि छैन, हेर्नु त हालत, जुत्ता पनि छैन, झोला तपाईँको पढ्न गएदेखि तपाईँको जुत्तै छैन, न कहाँ कपी कहाँ कलम, हेर्नु बिचो हेर्नु त हालत भनेपछि अनि कस्तो यो पैसा भने कस्तो रहेछ भन्ने कुरो एकदम त्यहाँबाट थाहा पाइयो क्या।
त्यो
थाहा पाएपछि अनि तपाईँको लगभग त्यो स्ट्रगल फेजमा पैसा कमाउने कसरी भन्दाखेरि आर्मीमा भएर पनि म आर्मीमा तपाईँको अब कमान्डो फर्स्ट भएको के फर्स्ट भएको तपाईँको अब जब यहाँ तपाईँको सैनिक बेसिक हुन्छ त्यहीँ फर्स्ट भएको मान्छे थिएँ। ल अब ममा केही छ, मैले केही गर्नुपर्छ र म चाहिँ कुनै पनि चिजमा चाहिँ इन्ट्याक्ट भएर बस्नुहुन्न जस्तो मेरो मनमा फिल भएपछि आर्मी म 3 वर्ष 2 वर्ष त त्यो ट्रेनिङमै गयो मेरो, कता कता यता र उता ट्रेनिङ गर्दा गर्दै गएँ, कहिले गाडी ट्रेनिङ गर्ने, कहिले तपाईँको यो तपाईँको हतियार ट्रेनिङ गर्ने, कहिले कमान्डो ट्रेनिङ गर्ने, कहिले सैनिक बेसिक गर्ने, त्यो गर्दा गर्दै कता कता गर्दा गर्दा 2-3 वर्ष त्यहीँ चिप्ल्यो मेरो।
कति टाइम बस्नुभयो आर्मीमा?
अनि मैले सोचेँ, अनि त्यसपछि ल अब म राम्रो इङ्ग्लिस बोल्न सक्छु, अब जस अरूले लेखेका कुराहरू पढ्न सक्छु र अरूलाई चाहिँ केही क्वेसन गरेर उत्तर दिन सक्छु भन्ने कुरो मलाई आत्मबल बढेपछि अनि त्यसपछि मैले रिजाइन गरिदिइहालेँ। मैले गर्ने त्यो बेला मेरो तपाईँको मलेसियाबाट सिङ्गापुरमा डाइरेक्ट भिसा लाग्थेन, अहिले लाग्न थाल्यो, हाम्रो मलेसियाकोबाट चाहिँ सिङ्गापुर लाग्थ्यो। त्यसपछि मैले चाहिँ एउटा साथी अहिले त्यही दुबईमा हुनुहुन्छ साथी, उहाँ साथीले पैसा थोरै रहेछ, म त त्यो बेलामा उसले चाहिँ म त 50,000 खान्छु, योभन्दा लगभग त 15 वर्ष अगाडि कुरा बिच। अनि जाम भनेपछि मैले आर्मीमा रिजाइन गरेँ, गरेर सबै डकुमेन्ट बनाएर म चाहिँ अनि मलेसिया गएँ।
मलेसिया जानु।
म टुरिस्ट भिसामा गएँ, मेरो भिसा लागिहाल्यो किनकि म आर्मीमा थिएँ, अब सरकारी जागिर भएको मान्छेको लागिहाल्थ्यो। गयो, गएपछि त्यसबाट अनि त्यसपछि अनि त्यहाँ मलेसियाबाट सिङ्गापुर जाने बित्तिकै सिङ्गापुर त वाह सिङ्गापुर आयो भनेपछि म स्वर्ग आएँ जस्तो भयो। र त्यहाँ त तपाईँको
सजिलै भयो मलेसियाबाट सिङ्गापुर चाहिँ?
हामी एकदम सहिलो मलाई, म टुरिस्ट भिसामा गएको के टुरिस्टलाई हामीलाई गयो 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 गएपछि अनि त्यसपछि म अनि उता सिङ्गापुर गयो।
ए घुम्नकै लागि भनेर गइदिनु भयो। ए ओके।
सिङ्गापुर गएपछि तपाईँको अनि 3 स्टार होटलमा मैले काम पाएँ।
सजिलै को मार्फत अथवा कसरी लिङ्क भयो?
एकजनाले त्यसमा यस्तो भयो, त्यहाँ तपाईँको त्यो होटलको तपाईँको इन्चार्जै इन्डियाको आर्मी रहेछ, मेजर।
ए ए
अनि म आर्मीको कमान्डो हो यस्तो यस्तो भने मैले भनेपछि ठिक छ ल म तिमीलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ तपाईँको म जोइन भएँ।
अह। कति थियो त्यतिखेर पैसा?
मेरो स्यालेरी $900 थियो डलर।
ए $900 डलरमा पे हुन्थ्यो।
हजुर हजुर, पेमेन्ट सिङ्गापुरको डलरै चल्छ।
हजुर।
अनि त्यसपछि अनि फेरि अनि तपाईँको त्यहाँ 3 महिना त्यहाँ काम गरेँ। अनि त्यसपछि यता मलेसिया र उता आउने जाने पनि त्यो एकदम सजिलो क्या, बसै लाग्थ्यो।
अह।
अनि मलेसियाको भाषै बोल्छु म, सिङ्गापुरमा त प्रायः इङ्ग्लिसै बोल्छु।
ए
अनि त्यसपछि मलेसिया 5 स्टार होटलमा, सिङ्गापुरमा 3 स्टार होटलमा काम गरेँ क्या।
अह अह
गरेपछि अनि त्यहाँ अब म त मेरो त 3 महिनाको भिसा थियो, यताउता गर्दा गर्दा इलिगल भइहाल्यो।
अह।
भएपछि त्यहाँ अनि तपाईँको पुलिसले समातेर मुखमा पिस्तोल हालेर अनि लैहाल्यो समातेर।
ए
अनि मैले भने उसलाई, मेरो आइडी कार्डै थियो तपाईँको, आर्मीको आइडी कार्ड त थिएन, जस्ट मेरो आइडेन्टिटी, मेरो प्रोफाइलको एउटा आइडेन्टिटी बनाएको थिएँ मैले, पर्सनल आइडेन्टिटी। म यो भनेपछि अनि म यसरी मेरो स्थिति यो थियो, मेरो यस्तो स्थितिमा जन्मेको मान्छे यहाँ आउँदा मलाई स्वर्ग लाग्यो।
ए
अनि यहाँ त राम्रो भात खानु पाउँदैछ, राम्रो लुगा लाउनु पाउँदैछ, कारमा हिँड्नु पाउँदैछ, ट्रेन चढ्नु पाउँदैछ भनेर मैले त रोएँ क्या म त।
अह
म एउटा आर्मीमा भएको कुरा गरेँ उसलाई, इलिगल भनेर त्यस्तो मुहाले पट्टी लाएर लग्यो मलाई।
अह।
लगेर मैले त भनेँ कि म त एउटा त चप्पल लाउनु नसक्ने स्थिति मान्छे, बाउको 10वटा बच्चा, कता हो कता त्यो कहाँ हो खाना, कहाँ हो त्यो त कचौरा, कहाँ हो थाल के हो, यो त यसबाट चाहिँ म त गुज्रेको मान्छे, यहाँ आएपछि मलाई स्वर्ग आएको जस्तो भयो भनेर मैले चाहिँ हल्का त्यहाँ ट्रान्सलेसन गरेँ। गरेपछि पुलिस त रोयो क्या त्यहाँ त, घर घर रोयो पुलिस त।
उहुँ।
रोएपछि मलाई त पट्टी खोलेर उसले त लगभग 500 रुपियाँ डलर उल्टो खल्तीमा हालेर मलाई त छोडिदियो त्यहाँ त बाटोमा पुलिसले।
ए ए फिल्मी कहानी म त फिल्मी।
हेर्दैछ नि कस्तो कहानी। अनि कहानी भयो त्यहाँ त। भएपछि यसो सोचेँ मैले, अब चाहिँ टुरिस्ट भिसामा जानुहुन्न है, अब चाहिँ भिसा लगाएर विदेशमा जानुपर्छ भनेर मैले चाहिँ नेपाल आएँ। म नेपाल आएपछि मैले त्यसपछि
उम्। यो चाहिँ सिङ्गापुरको कुरो कि मलेसियाको?
सिङ्गापुरमा म हाइफाईमा काम गर्थेँ, मलेसियामा चाहिँ पेस्तोल राखेर उहाँ गरेको थियो।
उम्।
सिङ्गापुरमा चाहिँ हामीले कसो मलाई समात्या चाहिँ मेरो भिसै थियो, मलेसिया चाहिँ इलिगल भएको थियो, त्यस्तो थियो।
ए ए
त्यसपछि म आएँ, आएपछि अनि मैले नेपाल आएँ। नेपाल आएर अनि पैसा राम्रै कमाएँ। कमाएपछि नेपाल आएपछि चाहिँ मैले i10 भन्ने एउटा गाडी किनेको थिएँ।
के गर्नुभयो नेपाल आएपछि चाहिँ?
फेरि त्यो बेला गाडीको सोख छ अहिले पैसा त्यहाँ कमाएँ नि मैले, तपाईँको लगभग त्यो त्यहाँ त तपाईँको म 9 महिना जति बसेँ, मेरो $900 थियो, लगभग 6-7 लाख रुपियाँ पैसा कमाएँ।
त्यतिखेर कसरी पैसा भयो? हजुर।
अनि तपाईँको 3-4 लाखमा त 3 आना जग्गा आउँथ्यो काठमाडौँमा।
ए ए
अनि त्यही फेजमा किनेको जग्गा मैले, 3 आना जग्गा त्यही फेज त्यस बेला नै किनेको मैले। अनि त्यसमा चाहिँ अब मैले वाइफको कुराहरू चाहिँ अलिक जोडिनँ, किनकि अहिले उहाँले अहिले आउँछ, उहाँको नै राखौँला अहिले, उहाँको पनि राखौँला।
म अहिले कोट्याउँछु वाइफको कुरा, हजुरकै स्ट्रगलको कुराहरू। हजुर।
फेरि उहाँले त मैले पनि सहयोग गरेँ हो नेपाली बुढो बन्नलाई, मेरो नाम लिएन भने चित्त बुझ्नु होला है। उहाँको पनि धेरै स्ट्रगल फेजहरू छ, उहाँको अहिले हामी राख्छौँ त्यो। त्यस्तो नेपाल आयो, नेपाल आएपछि अनि फेरि अब कहाँ जाने त भन्दा अमेरिकाको त भिसै नलाग्ने हाम्रो त, हेर्नु पैसै छैन, 2-3 लाख रुपियाँ कमाएर ल्याएर जग्गा किनिहालेँ, हेर्नु त हालत मेरो ओहो तनाव भयो।
उहुँ।
त्यसपछि अनि कुन युरोप कन्ट्री जाने भन्दाखेरि कहीँ पनि भिसा लाग्ने चान्सै परेन कि मेरो।
अँ
अब अहिले पो अब कुन देशमा जाने आउने हुन्छ भनेर मान्छे लेटर पठाउँछन्, त्यो बेला त अब त्यस्तो थिएन स्थिति। अनि आइयो, आएपछि अब कतार जाने भन्यो, कतार जाने ठुलो कुरा हो क्या त्यो बेला, कतारै जाने भनेपछि नि त्यहाँ गयो।
अँ
गएपछि अनि त्यो अहिले मैले त्यो सर्टिफिकेट कुरा गरेको थिएँ, नेपाली ब्रो भएर कतारबाट हो कि।
अँ ए
अनि कतारमा मैले 36 सेटेलाइट्स भन्ने जहाजमा काम गरेँ।
ए
त्यो भनेको तपाईँको लगभग युरोप कन्ट्रीदेखि लिएर सही जहाज, पानी जहाजमा चाहिँ म चाहिँ तपाईँको बडीगार्ड भएर काम गर्थेँ। त्यहाँ चाहिँ तपाईँको काम गर्दाखेरि कुनै विश्वको कुनै पनि कुरा जान सक्छ क्या त्यो मान्छे के।
उम्, उहुँ।
अब फेरि मुटुक सानो नेपाली हेर्नु, कत्रा कत्रा जहाज नेपालभन्दा ठुलो जहाज लाग्यो नि, म त्यो डुबेर मर्ने हो कि जस्तो लागेर मैले फेरि सानो क्रु भनेको क्रुज के क्रुज भन्छ नि, त्यो सानो फुच्चेमा थिएँ 36 सेट लागेको मैले N65 N67 हुन्थ्यो त्यो ठुला ठुला।
हजुर हजुर।
मैले 3600 भने सानो जहाजमा चाहिँ मेरो म यहाँ काम गर्छु भनेर म त धेरै गएदेखि बरु त्यो अमेरिका छेउछाउ पुग्ने, अफ्रिकाको, अनि फुत्त एक महिनापछि फेरि फर्केर आइहाल्ने खालको जहाजमा चाहिँ मैले चाहिँ त्यहाँ एडमिसन गरेँ क्या। म त डर लाग्यो होइन, समुद्र हेर्नु केही छैन, आफू त यस्तो तपाईँको जङ्गलै जङ्गलमा जन्मेको मान्छे, केही छैन त्यहाँ त तपाईँको, न के हो के हो कि त्यहाँ न घाम छ न के छ, त्यहाँ त हुस्सु र तपाईँको पानी मात्रै छ। त्यसपछि म चाहिँ सानो जहाजमा चाहिँ मैले काम गरेँ। गर्दाखेरि म लगभग 30वटा चाहिँ कन्ट्रीमा चाहिँ म मुभ गर्थेँ कि, त्यहाँ गर्थेँ।
ए।
अनि गएपछि त्यो पनि मलाई रुचेन क्या। अनि नेपालै आएँ म। अनि नेपाल आएपछि अब हजुर त्यहाँबाटै पैसा मैले राम्रो कमाएको थिएँ।
त्यहाँ पनि कमाउनु भयो टन्न।
अनि नेपाल आएँ। नेपाल आएपछि तपाईँको फेरि अनि दुबईमा गएँ। तपाईँको ट्राफिक सिग्नल भन्ने तपाईँको पहिला चाहिँ म सेक्युरिटी गार्डमा गएको थिएँ। त्यहाँ हेमायो भन्ने पुलिस नै अर्ध सरकारी भन्छ, त्यसमा गएको, पुलिस डिपार्टमेन्टमा काम गरेको हो। त्यहाँ गएँ। त्यहाँ गएपछि पछि यसो सोचेँ, ल अब म जस्तो युवाले चाहिँ नेपाल जानुपर्छ, केही गर्नुपर्छ भनेर म नेपाल आएँ फेरि। अनि